भाइ चाहिँ पुरै निद्रा लोकमै थियो क्या, उठ कति सुतिरहन्छ, जाम च्याउ खोज्न भनेर जबरजस्ती उठाएर ल्याएको। हाम्रो घर नजिकैको जङ्गलमा च्याउ उम्रेको भनेर सुनेको थिएँ। बिहानै कुकुरले गुनो खाँदै भन्नुहुन्थ्यो, आजभोलि कुकुरले गुनै खान्नन् कि। बिहान झिसमिसीमा कोही नउठ्दै गएपछि त भेट्टेला नि भन्दै गएको थिएँ, नभन्दै सुरुमै दुई चार च्याउ त भेटिहालेँ। अनि च्याउ टिपेर तल खुट्टा फालेर झोलामा पनि हालेँ। एक दर्को पानी आए पनि म चाहिँ भिज्दिनँ, किनकि छाता यति ठुलो छ, एक दर्को पानी त कस्तो नछेक्ला। च्याउ उम्रेनलाई किन ठुलो झोला लाने हो र भनेर सानो झोला राखेँ। च्याउ यति भेट्यो कि कुरै नगरौँ, यता हेऱ्यो नि च्याउ, उता हेऱ्यो नि च्याउ, जता हेऱ्यो नि च्याउ। यत्रो फिस्टे झोला उतिखेर भरिहाल्यो। अब भेटाएको च्याउ छोडेर जाने कुरो भएन। टी सर्ट काट्न त अब के गर्ने त नि भनेको टी सर्ट पनि काट्यो। अनि टी सर्टको बाउला र मुखलाई बाँधेर झोला जस्तो बनाएर त्यसरी हाल्न थालेँ। अनि भाइले चाहिँ थाकाल गाडीभित्र 15-16 भेटाएको छ, भित्रभित्र पसेर टिप्दै थियो। मान्छेहरू चाहिँ नजिक के चाहिँ होला भनेर टाढा टाढा गयो होला, हामी चाहिँ नजिक पसेको क्या भेटेको थियो कि च्याउ चाहिँ। च्याउ टिप्नेको चक्करमा किमलाले चाहिँ टोकेको, मैले त सर्पले टोक्यो कि भनेर डराएर अनि झोला झोलामा भरेर घर पनि आएर चाहिँ छाता छाता एकतिर, कोपिला कोपिला एकतिर गरेर मलाई चाहिँ छाता भन्दा कोपिला लास्ट मनपर्छ कि। ल च्याउ कति चाहियो यस्तो कन्ट्याक्ट गर्नु है गाइस। अनि झोलामा प्याक गरेर सर र फुपू दिदी कहाँ र हजुरबाको नि लैदिएँ। जाँदा चाहिँ अङ्कल फेरि फेरि खेल्दै हुनुहुन्थ्यो। अनि भर्खर च्याउ ल्याइदिएको, यता चाहिँ आन्टीले पकाउनु थालिसक्नु भएको।